रो रो रो। किन विश्वकपमा फेरि बिउतियो भाइकिङको कथा? चर्चित रक ब्यान्ड लेड जेप्लिनले त पहिले नै आफ्नो चर्चित गीत इमिग्रेसन सङमा भाइकिङको कथा बताइसकेका थिए, तर भाइकिङको इतिहास फेरि सम्झायो नर्वेजियन फुटबल टिम र उनको समर्थकहरू रो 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 गरेर। भर्खरै अमेरिकाले आफ्नो 250औं स्वतन्त्रता दिवस भव्य रूपमा मनाइरहेको थियो, तर उत्सवका बीच केही अमेरिकी सडकहरूमा भने अमेरिकी राष्ट्रिय गानभन्दा बढी एउटा अर्कै धुन गुन्जिरहेको थियो, रो रो रो। यो कुनै साधारण गीत थिएन, यो थियो नर्वेका फुटबल समर्थकहरूको नयाँ एन्थम भाइकिङ, जसको अग्रपन्क्तिमा थिए विश्व फुटबलका चर्चित स्ट्राइकर अर्लिङ हल्यान्ड। क्लब फुटबल हेर्ने, विशेष गरी म्यान्चेस्टर सिटी फुटबल क्लबका समर्थकहरूका लागि हल्यान्ड नयाँ नाम होइन, तर यसपालिको विश्वकपले 4-4 वर्षमा मात्र फुटबल हेर्ने सिजनल दर्शकहरूलाई समेत यो नाम कण्ठ गराइदियो। झन्डै 2 मिटर अग्लो शरीर, विस्फोटक गति, अद्भुत गोल गर्ने क्षमता र डरलाग्दो हिँडाइ उनको पहिचान हो। तर उनको खेल मात्र होइन, व्यक्तिगत जीवन पनि उत्तिकै रोचक छ। 13 घन्टा सुत्ने हल्यान्डले आफूलाई स्वस्थ राख्न उच्च प्रोटिनयुक्त भोजन मन पराउने बताएका छन्। गाइको कलेजो र मुटु जस्ता अङ्ग समेत खाने र धेरै दुध पिउने र दिनमा करिब 6000 क्यालोरी सेवन गर्ने उनको आहारबारे धेरै चर्चा हुने गर्छ। त्यसैले धेरै समर्थकहरूले मजाकमै भन्न थालेका छन्, यिनै त हुन् आधुनिक भाइकिङ। तर वास्तवमा भाइकिङ भनेको को हुन्? धेरैले भाइकिङलाई एउटा जाति ठान्छन्, तर त्यो सही होइन। भाइकिङ कुनै जाति थिएन। 8औंदेखि 11औं शताब्दीसम्म समुद्र चिर्दै, नयाँ भूमि खोज्दै व्यापार गर्ने, कहिलेकाहीँ युद्ध गर्ने साहसी समुद्री यात्रीहरूलाई नै भाइकिङ भनिन्थ्यो। उनीहरू मुख्यतया आजको नर्वे, डेनमार्क र स्विडेनबाट आएका थिए, जसलाई हामी स्क्यान्डिनेभियन कन्ट्री भन्छौँ। लामो काठका जहाज चढेर उनीहरू उत्तर एटलान्टिक पार गर्दै आइसल्यान्ड, ग्रिनल्यान्ड र उत्तर अमेरिकासम्म पुगे। उनीहरूको साहस, समुद्री सिप र अन्वेषणले इतिहासमा अमिट छाप छोड्यो। आज ती भाइकिङहरू त छैनन्, तर उनीहरूको कथा अझै जीवित छ। सायद त्यसैले 28 वर्षपछि विश्वकपमा फर्किएको नर्वेले आफ्नो त्यो ऐतिहासिक विरासतलाई फुटबलसँग जोड्यो र हजारौँ समर्थकहरू एकै लयमा डुङ्गा ख्याइरहेर अभिनय गर्दै एउटै स्वर गुन्जाइरहेका छन्, रो रो रो। यो केवल एउटा च्यान्ट मात्र होइन, यो हजारौँ वर्ष अघिका भाइकिङ जहाजहरूको सम्झना हो। यसको सन्देश पनि सुन्दर छ। हामी सबै एउटै डुङ्गामा छौँ, एउटै दिशातर्फ अगाडि बढिरहेका छौँ। अब तपाईँले फेरि अर्को प्रश्न पनि गर्न सक्नुहुन्छ, यदि डेनमार्क र स्विडेन पनि भाइकिङ इतिहासका उत्तराधिकारी हुन् भने उनीहरूले किन यस्तो गरेनन्? किनभने इतिहास साझा भए पनि पहिचान व्यक्त गर्ने शैली फरक हुन्छ। यस विश्वकपमा नर्वेले आफ्नो समुद्री इतिहासलाई फुटबल संस्कृतिसँग जोड्यो। भाइकिङ रो उनीहरूको नयाँ राष्ट्रिय फुटबल पहिचान बन्न पुग्यो। हजारौँ वर्ष अघि उनीहरू समुद्रमा डुङ्गा खियाउँथे, आज उनीहरू विश्वकपमा आफ्नो सपना खियाइरहेका छन्। र त्यसैले जब स्टेडियमभरि हजारौँ आवाज एकसाथ गुन्जिन्छ, रो रो रो, त्यो केवल एउटा फुटबल गीत जस्तो लाग्दैन। त्यो त एउटा राष्ट्रले आफ्नो पुर्खाको इतिहासलाई वर्तमानसँग जोडेर संसारलाई सुनाएको जीवित कथा जस्तो महसुस हुन्छ। धन्यवाद।